ओके, म क्रिसमस मनाउन एकदमै तयार छु, क्रिसमस सेलिब्रेट गर्न तयार छु, तर के तिमी पनि दसैँमा टिका लाएर दसैँ मनाउन सक्छौ भनेर प्रश्न गर्नुभएको रहेछ। एकदमै धन्यवाद हजुरको कमेन्टको लागि। दसैँ मनाउनु र क्रिसमस मनाउनु भन्ने कुरा बिल्कुलै फरक कुरा हो र दसैँ मनाउनु, टिका लगाएर दसैँ मनाउनु भनेको चाहिँ यो बिल्कुलै हिन्दू धर्मलाई पुरा रूपमा स्वीकार गर्नु र हिन्दू धर्मको देवी देवतालाई पूर्ण रूपमा स्वीकार गर्नु र हिन्दू देवी देवताको नाउँमा आशिष थाप्नु, टिका लगाएर आशिष थाप्नु अथवा देवी देवता मान्नु र मूर्ति पूजा गर्नु बराबरमा गनिन्छ। तर क्रिसमस सेलिब्रेट गर्नु चाहिँ बिल्कुलै फरक कुरा हो है। क्रिसमसमा चर्च आउँदैमा, क्रिसमस मनाउँदैमा त्यो व्यक्ति क्रिस्चियन हुँदैन। क्रिसमस मनाउँछ कि मनाउँदैन भन्ने कुराले यो व्यक्ति क्रिस्चियन हो कि होइन भन्ने कुरो देखाउँदैन। क्रिसमसमा त कति धेरै व्यक्तिहरू आउनुहुन्छ चर्चमा। क्रिसमस उत्सवको बेला कति धेरै मान्छेहरू चर्चमा एकदम भिडाभिड आउनुहुन्छ, खानपिन गर्नुहुन्छ, तर बप्तिस्मा त गर्नुहुन्न नि। उहाँले आएर के गर्नुहुन्छ? खानपिन गर्नुहुन्छ, रमाइलो हेर्नुहुन्छ, जानुहुन्छ, फर्किनुहुन्छ। तर उहाँहरूले के येशू ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ त? गर्नुहुन्न। उहाँले के बप्तिस्मा गर्नुहुन्छ त? गर्नुहुन्न। उहाँले के चर्चको कुनै विधि मान्नुहुन्छ त? मान्नुहुन्न। भनेपछि जस्ट हेर्न, खानपिन गर्न आउनुहुन्छ। त्यस्तै म पनि तपाईँहरू दसैँ तिहार भन्नुभयो, त्यो कुरामा तपाईँहरूसँगै बसिदिन सक्छु, म तपाईँहरूले गरेको कुराहरू हेरिदिन सक्छु, म तपाईँहरूसँग बसेर खान पनि सक्छु, तर म टिका लाउन सक्दिनँ, मूर्ति पूजा गर्न सक्दिनँ। जसरी तपाईँ क्रिसमस त मान्नुहुन्छ, चर्च त आउनुहुन्छ, तर क्रिसमस क्रिस्चियनहरूको कुनै पनि विधि तपाईँले मान्नुहुन्न। न त तपाईँले बप्तिस्मा गर्नुहुन्छ, न त ग्रहण गर्नुहुन्छ, न त बाइबल मान्नुहुन्छ, न त क्रिस्चियनहरूको कुनै विधि मान्नुहुन्छ। जस्ट तपाईँ हेर्नको लागि र खानपिनको लागि मात्रै क्रिसमस सेलिब्रेट गर्ने भन्नुहुन्छ। त्यस्तै म पनि सक्छु, तर म टिका लगाएर चाहिँ हिँड्न सक्दिनँ। त्यो भएर क्रिसमसमा आइदिनु तपाईँ क्रिस्चियन हुनु होइन, तर दसैँमा टिका लाउनु चाहिँ म हिन्दू हुनु हो। त्यो भएर हजुरले बुझ्न पर्यो कि टिका लाउने कुरो होइन। म तपाईँहरूको दसैँ तिहारको समयमा हिन्दू दाजुभाइहरूसँग मजाले बस्छु, म उहाँहरूको घरमा जान्छु, खान्छु, पिउँछु, उहाँहरूसँग रमाइलो पनि गर्छु। यो गरिरहेका छौँ, क्रिस्चियनहरूले गर्छन् पनि यो कुरा, तर टिका लगाएर हिँड्दैनन्। किन? त्यो हिन्दू अनुसारको विधि भयो, त्यो गर्नु भनेको त देवी देवता मूर्ति पूजा गर्नु बराबर भयो। त्यो चाहिँ हाम्रो बाइबलले चाहिँ यस्तो नगर्नु भनेको छ। त्यस्तै तपाईँहरू पनि हाम्रो क्रिसमसमा आउन सक्नुहुन्छ। तपाईँले कुनै पनि क्रिस्चियनहरूको विधि गर्नु पर्दैन चर्चमा आएर। जस्ट तपाईँहरूले आफ्नो आफन्तहरूसँग, साथीभाइहरूसँग आएर त्यहाँको नाचगानहरू हेर्न सक्नुहुन्छ, रमाइलो हेर्न सक्नुहुन्छ, सँगै मिलेर खानपिन गर्न सक्नुहुन्छ, त्यहाँ बाँडिएका वचनहरू सुन्न सक्नुहुन्छ। तर तपाईँलाई कहिले पनि त्यहाँनिर ल अब तिमीले बप्तिस्मा गर, तिमीले ग्रहण गर, क्रिस्चियन विधिमान भनेर भन्दैन। त्यो भएर मनाउनु एकदमै बिल्कुल फरक कुरा हो। र तपाईँ आउनुहोस् क्रिसमसमा, तपाईँलाई एकदम स्वागत छ। त्यसको लागि तपाईँले कुनै क्रिसमसको अथवा क्रिस्चियनहरूको विधि मान्नु पर्दैन र तपाईँले पनि मलाई टिका लगा भन्नु हुँदैन। बरु आउनुहोस्, हामी तपाईँलाई खानपिन गराउँछु भन्नुहोस् न, म आउँछु। तपाईँले खानपिन गराउनुहोस्, म आउँछु, तपाईँको घरमा आएर खान्छु। म दसैँकै टाइममा पनि म तपाईँको घरमा आएर खान सक्छु, तर टिका लगा नभन्नुहोस्, किनभने टिका लाउनु त फेरि म पुरा हिन्दू हुनु हो। मैले मेरो परमेश्वरको वचनहरू, बाइबलको नियमहरू तोडेर चाहिँ टिका लाउनु भनेको त मिलेन नि त। हो, त्यो भएर दुईटै कुरा बुझ्नुहोस्। म तपाईँको घरमा आएर खान सक्छु, तर हिन्दू विधि अनुसार म केही पनि गर्न सक्दिनँ। तपाईँ पनि चर्च आउन सक्नुहुन्छ क्रिसमसको समय, तर क्रिस्चियनहरू कुनै पनि विधि गर्नु पर्दैन।